जय मसीह। तपाईहरुको माझमा फेरि पनि प्रचारक र पुल्पिटको विषयमा बोल्न गइरहेको छु। धेरैजनाले मलाई एसएमएस गर्नुभयो थप जानकारी दिनुहोला भनेर, र मैले जानेको, बुझेको र पढेकोबाट केही बोल्न गइरहेको छु। पवित्र धर्मशास्त्र बाइबल अनुसार दोस्रो पत्रुस 1:21 लेखेको छ, मानिसको इच्छाबाट कुनै पनि अगमबाणी आएन, तर पवित्र आत्माको अगुवाई पाएर मानिसहरूले बोलेका हुन् भनी लेखेको छ। धेरैचोटि प्रचारकहरूले प्रचार गर्दा आफ्नै कुरालाई मात्रै प्रयोग गरेको र आफ्नो मात्रै इच्छाले बनाएको, परमेश्वरको इच्छा र पवित्र आत्माको अगुवाईमा पाठ तयार नगरेको कारणले गर्दाखेरि मण्डलीमा आज विवाद र विभेद आएको छ। किनभने प्रचार गर्दा प्रचारकले प्रचारलाई, बाइबलको खण्डलाई चाहिँ खनेर हिलो बनाइदिन्छन् र आफ्नो अर्थ लगाएर स्पष्ट कुरालाई पनि अस्पष्ट नबुझ्ने बनाइदिएको कारणले गर्दा धेरैजना मण्डलीका सदस्यहरूलाई गाह्रो भएको छ। कसैले पत्ता नलागेको कुरा पत्ता लगाउन खोज्नु र पवित्र आत्माभन्दा आफै जान्ने हुन खोज्नु, यस्ता कुराहरूले विशेष गरी झुटा शिक्षकहरू पनि उत्पादन भइ नै रहेका छन्। पहिलो कोरिन्थी 15:27 हेऱ्यो भने सम्पूर्ण कुराहरू येशू ख्रीष्टको अधीनमा छ भनेर लेखेको छ। त्यसैले परमेश्वरको अधीनमा भएको कुरालाई पवित्र आत्माको अगुवाई बिना यदि हाम्रो इच्छामा प्रचार गर्छौँ या प्रचारकले आफ्नो इच्छामा प्रचार गर्छ भने त्यो प्रचार चाहिँ हिलो हुन जान्छ, जसको कारणले गर्दा मण्डलीका सदस्यहरूलाई बुझ्न गाह्रो हुन्छ। प्रचारकहरू पढन्ते हुनुपर्छ। एज्रा 7:10 हेऱ्यो भने त्यहाँ हामी थाहा पाउँछौँ एज्राले चाहिँ आफूले सिक्ने कुरामा आफूलाई समर्पण गरेको हामी पाउँछौँ। त्यसैले हरेक प्रचारकको हृदय चाहिँ सिक्ने मन हुनुपर्छ। एज्रा जस्तै आफूलाई समर्पण गर्नुपर्छ सिक्ने कुरामा। यदि हामी सिक्ने कुरामा समर्पण गर्छौँ भने त्यो प्रचार चाहिँ पवित्र आत्माको अगुवाईमा सबैले बुझ्ने र उत्साहजनक हुन सक्छ। धेरैचोटि प्रचारकहरू परजीवी भएको कारणले गर्दाखेरि अरूको प्रचारलाई आफ्नो तरिकाले प्रचार गर्दाखेरि त्यो प्रचार चाहिँ धेरैजना मण्डलीका सदस्यले बुझ्दैन, किनभने प्रचारकहरू अल्छी हुनु हुँदैन। अरूको प्रचारमा भर पर्नु, अरूको प्रचारलाई दुरुस्तै हुबहु प्रचार गर्दाखेरि त्यो प्रचारक चाहिँ अल्छे हुन जान्छ। अल्छे भएको कारणले गर्दाखेरि प्रचारकले जे प्रचार गर्यो त्यही नै उसले प्रचार गर्छ, जो चाहिँ पवित्र आत्माको अगुवाई हुँदैन, जो उसमा आशिष आएको हुँदैन। त्यो आशिष नआएको कारणले गर्दाखेरि त्यो प्रचार चाहिँ बिग्रिन जान्छ। एउटा पुस्तकमा मैले पढेको थिएँ एउटा उदाहरण, एकजना प्रचारकले प्रचार गर्यो अरे, अनि त्यो प्रचारमा चाहिँ येशू आउनु हुँदैछ भनेर प्रचार गर्नुभएछ उहाँले, अनि बाँकी कुरा चाहिँ बिर्सिनु भएछ उहाँले। अनि उहाँले चाहिँ पुलपिटलाई ठटाउँदै भन्नुभयो, येशूले भन्नुभयो म आउँदैछु। फेरि उहाँले बिर्सिनुभयो, फेरि यसरी नै कयौँ पटक चाहिँ येशूले भन्नुभयो म आउँदैछु भन्नुभयो, तर अन्तिममा जोसले जोस साथ भन्दाखेरि चाहिँ त्यो माइकको तारमा अल्झेर अगाडिको मानिसहरू बसेको ठाउँमा चाहिँ उहाँ पुग्नु भएछ। अनि त्यहाँ उहाँले भन्नुभयो अरे, मलाई क्षमा गर्नुहोस् कि म यसरी यहाँ अल्झेर आइपुगेँ भन्नुभएछ। तर अगाडिको मान्छेले भन्नुभएछ, तपाईँको केही पनि गल्ती छैन, किनकि तपाईँले भन्नुभयो कि म आउँदैछु, म आउँदैछु भन्नुभएको थियो, तर म चाहिँ होसियार नभएको कारणले गर्दाखेरि यस्तो भएको भनेर चाहिँ यो एउटा ठट्यौली प्रचारको सम्बन्धी मैले पढेको थिएँ। तसर्थ हामी हरेक प्रचारक स्वजीवी हुनुपर्छ, अर्थात् आफूले नै अध्ययन गर्ने, आफूले नै खोज गर्ने र त्यसलाई राम्रोसँग बुझ्ने गर्यो भने त्यो प्रचार वास्तवमा आशिषमय हुन जान्छ। येशूले चेलाहरूलाई भन्नुभएको थियो, म तिमीहरूलाई टुहुरा छाड्ने छैन, म तिमीहरूको निम्ति एउटा सहायक पठाउनेछु जो पवित्र आत्मा हुनुहुन्छ र उहाँले सल्लाह दिनुहुन्छ र उहाँले तपाईँहरूलाई सिकाउनुहुनेछ भनेर लेखेको छ। यूहन्ना 14:16-18 यो कुराहरू लेखेका छन्। त्यसैले आज धेरैजना यो वचनलाई अक्षरश पालन नगरेको कारणले गर्दाखेरि मण्डलीका सदस्यहरू टुहुरो भएका छन्। उनीहरूलाई ठिक प्रचार गरिएको छैन र ठिक वचन बाँडिएको छैन, जसले गर्दाखेरि टुहुरो जस्तै भएका छन्। किन पवित्र आत्मा बिना प्रचार गर्नु भनेको चाहिँ मण्डलीका सदस्यहरूलाई टुहुरो बनाउनु जस्तै हो। किनभने येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरो छाड्ने छैन, तिमीहरूको निम्ति सहायक सिकाउनु हुने पवित्र आत्मा पठाउनेछु। र उहाँले पवित्र आत्मा पठाइसक्नु भएको छ। र हरेक प्रचारकले पवित्र आत्मालाई लिएर उहाँको भरिपुरीमा, उहाँको अगुवाईमा प्रचार गर्नु जरुरी छ। मण्डली यस्तो होस् जहाँ पवित्र आत्माको शक्ति र अगुवाई भएको होस् र त्यहाँका हरेक मण्डलीका सदस्यहरूले शान्ति पाउन्, चङ्गाई पाउन् र आनन्द महसुस गरून् र त्यो मण्डलीमा एकता होस्, एउटै मन एउटै हृदय होस्। प्रेरितको युगको जस्तै प्रेरित 2:42-47 हामीले हेऱ्यौँ भने त्यो कुराहरू थाहा पाउँछौँ। यर्मिया 33:1-10 पढ्नुहोस्। त्यहाँनिर एउटा अगुवाको उत्तरदायित्व र भेडाहरूप्रतिको जिम्मेवारीको विषयमा लेखेको छ। त्यहाँ हामी पाउँछौँ कि एउटा प्रचारकले आफ्नो शक्ति र आफ्नो प्रभाव प्रयोग गरेर गल्ती प्रचार गर्नु हुँदैन। त्यो कुरा पनि हामी त्यहाँ थाहा पाउँछौँ। प्रेरित 20:28-30 पढ्नुहोला, त्यहाँ हामी थाहा पाउँछौँ, यो कुरालाई हामी नबिर्सौँ कि मण्डली चाहिँ येशूको रगतले किनेको छ। तसर्थ सत्य कुरालाई बङ्ग्याउनु कदाचित ठिक होइन। पावल भन्छन्, 3 वर्षसम्म सँगै बसेर दिनरात शिक्षा दिएँ भनेको छ त्यहाँका मानिसहरूलाई। उनले भनेका छन्, त्यसले चाहिँ तिमीलाई बलियो बनाउनेछ। तसर्थ प्रचारकले मण्डलीका सदस्यहरूलाई आत्मामा बलियो बनाउनु आवश्यक छ। तर पुल्पिटबाट बधशालामा राखेको पशुलाई चाहिँ घोचिरहने घोचिरहने वचनले काटिरहने हो भने त्यो मण्डली चाहिँ शून्य शून्य हुँदै जानेछ। अनि यसको जिम्मेवारी चाहिँ हरेक प्रचारक र अगुवाले लिनुपर्ने हुन्छ जसले प्रचार गर्नुहुन्छ। त्यसैले पुल्पिट चाहिँ बधशाला होइन, पुल्पिट चाहिँ पवित्र आत्माको अगुवाईमा बोलिने स्थान हो। त्यहाँनिर चाहिँ मानिसहरू मारिने होइन, बचाइनुपर्छ। संसारदेखि थाकेकाहरू र जीवनदेखि थाकेकाहरू त्यहाँनिर आउनुहुनेछ र उहाँहरूको लागि चाहिँ त्यो ठाउँ चाहिँ बचाइने ठाउँ हुनुपर्छ। तर फेरि पनि त्यो घाउ लागेको ठाउँमा फेरि नुनचुक लाउने होइन, तर त्यो घाउमा चाहिँ मलमपट्टि लाउने काम प्रचारकले वचनबाट गरिनुपर्छ। पहिलो तिमोथी 4:16 पढ्नुहोला। त्यहाँ पावलले तिमोथीलाई भन्नुभएको छ, आफ्नो शिक्षणको ध्यान राख, उचित रूपले जिउँदै शिक्षा दिँदै जाऊ, तब तिमीले आफैलाई अनि तिमीलाई शिक्षा सुन्नेहरूलाई बचाउने छौ भनेर लेखेको छ। त्यसैले हरेक प्रचारकले आफूले सिकाउने कुरामा ध्यान दिन आवश्यक छ। यसो गर्दाखेरि हामीले आफैलाई पनि बचाउनेछौँ र शिक्षा सुन्नेहरूलाई पनि हामीले बचाउनेछौँ। के तपाईँ र मेरो प्रचारले हरेक मण्डलीका सदस्यहरू बचाइएका छन् त? यो प्रश्न हरेक प्रचारकले आफ्नो मनमा लिनु आवश्यक छ। मत्ती 15:11 र 18 यस्तो लेखेको छ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ भनेर लेखेको छ भने 18मा, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनीले मानिसलाई अशुद्ध तुल्याइदिन्छ भनेर लेखेको छ। त्यसैले आज धेरै प्रचारकहरूले भित्र जे छ बाहिर त्यही प्रचार गरिएको कारणले गर्दाखेरि त्यो अशुद्ध हुन गइरहेको छ। आफ्नै मात्रै इच्छा, आफ्नै भित्र मनको कुरालाई चाहिँ पोखाइरहेको हुन्छ। धेरैजनाले आफ्नो कथा सुनाइरहनु भएको हुन्छ प्रचार गर्दाखेरि, अनि आफ्नै कुरा मात्रै सुनाइरहेको हुन्छ, तर आफ्नो होइन, त्यहाँ चाहिँ येशू ख्रीष्टको वचन चाहिँ प्रचार गरिनुपर्छ। यदि एउटा प्रचारकभित्र डर छ, शङ्का छ, सर्वे सर्वा हुँ भन्ने एउटा मन छ, तितोपना छ, क्षमा नदिएको हृदय छ भने त्यो प्रचारमा जीवन हुँदैन, जसको कारण मण्डलीका धेरै सदस्यहरू घायल भएका छन्। भित्र जे छ हृदयमा बाहिर त्यही निस्केको कारणले गर्दा, सही कुरा ननिस्केको कारणले गर्दाखेरि परमेश्वरको वचन निस्किनु पर्ने हो, तर त्यो भित्रबाट यस्ता कुरा निस्क्यो भने त्यहाँका मण्डलीका सदस्यहरू चाहिँ घायलमाथि घायल हुँदै जानेछन्। र अन्तमा प्रचारकहरूले एउटा अङ्कुशे लगाइदिनुहुन्छ मण्डलीका सदस्यहरूलाई। भजन सङ्ग्रह 105:15, मेरा अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर भनेर लेखेको छ। अनि यो वचनलाई अङ्कुशे जस्तै लगाइदिनुहुन्छ। परमेश्वरबाट अभिषेक भएकाहरूलाई नछौ या उनीहरूको विरुद्धमा नजाऊ भन्ने कुराहरू हो यो। अनि यो चाहिँ एउटा अङ्कुशे हो। एउटा प्रचारकले कस्तो प्रचार गर्दैछ त्यो हरेक मण्डलीका सदस्यले बुझ्नु जरुरी छ। के साँच्चीकै बाइबलबाट उहाँले प्रचार गर्नुहुँदैछ या आफ्नै मात्रै कुराहरू बाँड्दै हुनुहुन्छ या आफ्नै परिवारको कुरा मात्रै बाँड्नुहुँदैछ या कथा कहानी मात्रै सुनाउनुहुँदैछ, के गर्नुहुन्छ त्यो हरेक मण्डलीका सदस्यले बुझ्न जरुरी छ। किनभने प्रचार गर्नेले बाइबलबाट प्रचार गरिनुपर्छ। प्रचार गर्नेले चाहिँ पवित्र आत्माको अगुवाईमा पवित्र आत्माले भनेका कुराहरू मात्रै प्रचार गरिनुपर्छ जो बाइबलमा लेखिएको छ। मानिसको आफ्नो इच्छाबाट होइन, तर परमेश्वरको इच्छाबाट बोलिएका कुराहरू मात्रै, पवित्र आत्माको शक्तिबाट बोलिएका कुरा मात्रै बाँडिन आवश्यक छ। लेखेको छ, मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। त्यसैले हरेक मण्डलीका मानिसहरूले बाइबल अध्ययन गर्ने बानी बसाल्नुहोस्। निरन्तर बाइबल अध्ययन गर्नुहोस्। वर्षमा एकचोटि यो बाइबललाई पढेर सिद्ध्याउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुहोस् र त्यहाँ नबुझेका कुराहरू जान्ने व्यक्तिहरूलाई, पास्टर र अगुवालाई सोध्नुहोस्, ताकि तपाईँ आफै पनि बाइबल अध्ययन गर्न जरुरी छ र बाइबलमा कहाँ के लेखेको छ त्यो कुरा तपाईँलाई थाहा हुनेछ र प्रचारकले कस्तो प्रचार गर्दैछ त्यो कुरा तपाईँलाई थाहा हुनेछ। तसर्थ हरेक प्रचारकले पुल्पिटमा गएर के प्रचार गर्ने त्यो पहिले नै तय भइसकेको हुनुपर्छ र पवित्र आत्माको अगुवाईमा त्यो गरिनु जरुरी छ। त्यसको लागि धेरै गृह कार्य गर्नु जरुरी छ। अरूको वचनलाई सापटी लिएर बाँडिनु उचित होइन, अरूको वचनलाई हुबहु बाँडिनु उचित होइन, तर पवित्र आत्माको अगुवाईमा बाइबल अध्ययन गरेर र प्रचारका किसिमहरूलाई अध्ययन गरेर त्यसको अर्थलाई बुझेर यदि हामी प्रचार गर्छौँ भने मण्डलीका सदस्यहरू बचाइनेछन् र मण्डलीका सदस्यहरूले उत्साह पाउनेछन् र त्यो मण्डलीमा परमेश्वरले सङ्ख्यामा पनि थपिदिनुहुनेछ, आत्मिक वृद्धि दिनुहुनेछ र त्यो मण्डली चाहिँ पवित्र आत्माले चलाएको मण्डली हुनेछ र त्यहाँ हरेक मण्डलीका सदस्यहरूले शान्ति आनन्द पाउनेछ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।